नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट this म्याचमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल हामी निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट this म्याचलाई आउनुहोस् सुरु गरौँ।
नेपाल प्रजापति कुम्भकार संघ कपिलवस्तुको प्रथम जिल्ला अधिवेशन तौली हवामा सम्पन्न भएको छ। अधिवेशनबाट नारद कोहारको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति चयन गरिएको छ। यसैगरी संघको प्रथम उपाध्यक्षमा रामवृक्ष कोहार, द्वितीय उपाध्यक्षमा कृष्ण कोहार, सचिवमा मदन प्रसाद कोहार, सहसचिवमा रामनिवास कोहार र कोषाध्यक्षमा रामबेलास कोहार चयन भएका छन्। कार्यक्रममा सहभागीहरूले कोहार जातिको पेसा संकटमा पर्न थालेको भन्दै यसको संरक्षणका लागि सरकारले सहयोग गर्नुपर्ने धारणा राखेका थिए। माटोका भाँडाकुँडा बनाई जीविकोपार्जन गर्दै आएका कोहार जातिलाई बिस्तारै वैकल्पिक पेसा पनि अगाल्नुपर्ने बाध्यता आएको उनीहरूले गुनासो गरेका छन्। कार्यक्रममा कोहार जातिका केन्द्रीय अगुवाहरू विष्णुलाल कुमाल, कन्हैया कोहार, प्रहरी निरीक्षक राम सैकार कोहार लगायतको उपस्थिति रहेको थियो।
भोजपुरको ऐतिहासिक टक्सार बजार सुनसान बनेको छ। पञ्चायतकालदेखि बहुदलीय व्यवस्था आउँदा समेत लाखौं मूल्य बराबरको धातुको सामग्री उत्पादन हुने बजार अहिले सुनसान बनेको छ भने पुराना कलात्मक शैलीका घरहरू भत्कने अवस्थामा पुगेका छन्। विक्रम सम्वत 1872 सालमा टक्सार बजारबाट नेपालभर आवश्यक पर्ने तामाको डोली पैसाका नामले प्रख्यात टक पैसा टकमारी गर्ने गरेको थियो, तर अहिले यस्तो ऐतिहासिक स्थल सुनसान बनेको छ। हाल यस क्षेत्रमा रहेका प्रसिद्ध धातु उद्योग पनि बन्द हुँदै गएका छन्। दशकौं अघिसम्म सयौंको संख्यामा रहेका यहाँका उद्योग हाल आएर 5-6 वटामा सीमित भएका छन्। ती धातु उद्योग पनि बन्द हुने अवस्थामा रहेको स्थानीय उद्योगीको भनाइ छ। राणा शासन, पञ्चायती शासनकालदेखि धातु उद्योगले प्रसिद्धि कमाएको टक्सार उद्योगहरू बन्दसँगै बजार क्षेत्रका मानिसहरू पनि पलायन भएपछि टक्सार बजार समेत सुनसान भएको हो।
छठ पर्व लागेसँगै जनकपुरमा नाङ्लोको व्यापार बढेको छ। बजारमा नाङ्लो, कोनिया, ढाकी किन्नेहरूको भिड लागेको छ। छठमा एक व्यापारीले दैनिक 3 देखि 5 हजार सम्मका नाङ्लो बिक्री गर्ने गरेको व्यवसायी मुकेश सरबरियाले जानकारी दिए। छठ पर्वमा पूजाका सामग्रीहरू नाङ्लो, कोनिया र ढाकीमा राख्ने भएकाले पनि व्यापार बढेको व्यवसायीहरू बताउँछन्। बाँसबाट निर्मित नाङ्लो, ढाकी पूजाका लागि शुद्ध मानिन्छ। पहिलेको तुलनामा अहिले नाङ्लो, कोनिया, ढाकी महँगिएको स्थानीय सोहन ठाकुर बताउँछन्। पहिला 150 रुपैयाँमा बिक्री हुने नाङ्लो अहिले 200 देखि 250 रुपैयाँसम्ममा बिक्री भइरहेका छन्।
मोरङको रंगेली आसपासमा छठको तयारी सुरु भएको छ। छठका लागि किनमेल गर्नेहरूको बजारमा भिड लागेको छ। रंगेली, डाइनिया, अमरदह, कर्सिया तथा मोरङको पुरानो दोहमना बजारमा समेत चहल पहल बढेको छ। बजारमा बाँसका डाला, नाङ्लो, ढकिया, नरिवल र सर्खरको बिक्री बढेको छ। छठमा लौकाको तरकारी खाने प्रचलन भएकाले लौकाको मूल्य आकाशिएको छ। केही दिन अगाडि 30 रुपैयाँमा पाइने लौका 100 रुपैयाँसम्म पर्न थालेको छ। पछिल्लो समय मोरङका मधेसी समुदायसँगै पहाडी समुदायका मानिसहरूले पनि छठ मनाउन थालेका छन्।
कपिलवस्तुका सबै धर्मावलम्बीहरू एकले अर्कोको धर्मको सम्मान गर्दै सद्भावपूर्ण समाज निर्माणका लागि प्रतिबद्ध भएका छन्। यसै वर्षको दशैंमा कपिलवस्तुमा दुर्गा मूर्ति सेलाउने क्रममा हिन्दू र मुस्लिम समुदायबीच भएको झडपलाई ध्यानमा राखी सामाजिक सद्भाव कायम राख्नुपर्ने सन्देश बोकेर प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले कपिलवस्तुमा सबै धर्मावलम्बी बीच अन्तर्क्रिया र सद्भाव कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा हिन्दू, मुस्लिम र क्रिस्चियन लगायतका धर्मगुरु, सबै राजनीतिक दल र अन्य सरकारवालालाई कुनै पनि चाडपर्व र अन्य विषयमा धर्म समुदायबीच सद्भावपूर्ण व्यवहार गर्ने, एकले अर्को धर्मको संस्कारको सम्मान गर्ने विषयमा सबै पक्षले प्रतिबद्धता जनाएका छन्। बैठकलाई सम्बोधन गर्दै सामाजिक विकास मन्त्री सुदर्शन बरालले हरेक जनजाति र धर्म संस्कृति रीतिरिवाजहरू सबैको साझा र एकदेखि अर्कोलाई जोड्ने सूत्र भएको बताए। कार्यक्रममा कपिलवस्तु स्थित प्रदेश सभाका सदस्यहरू, प्रदेश नम्बर 5 का सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डेय, जिल्ला समन्वय समितिका संयोजक नारायण खनाल लगायत जिल्लाका स्थानीय निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो।
गोर्खाली सेनाले सिन्धुलीगढी विजय गरेको दिनको सम्झनामा सिन्धुलीगढीमा स्वाभिमान दिवस मनाइएको छ। विक्रम सम्वत 1824 कार्तिक 24 गते गोर्खालीहरूले घरेलु हतियारबाटै युद्ध जितेको दिनको खुसियालीमा दिवस मनाइएको हो। दिवसका अवसरमा भण्डोत्तोलन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सिन्धुलीगढीले नेपाली स्वाभिमान बढाएको बताए। कार्यक्रममा अंग्रेजहरूसँग लडेको युद्धको कला कौशल र सांस्कृतिक झाँकी, युद्धका क्रममा प्रयोग गरिएका घरेलु हतियार र परम्परागत सामग्री समेत प्रदर्शन गरिएको थियो। युद्ध जितेको दिन अर्थात् कार्तिक 24 गतेको सम्झनामा सिन्धुलीवासीहरूले हरेक वर्ष वीर पुर्खाहरूको बहादुरीको स्मरण गर्ने गरेका छन्। अंग्रेजी फौजलाई सिन्धुलीगढीमा बंसु गुरुङको नेतृत्वको गोर्खाली फौजले घरेलु हतियारको भरमा पराजित गरेको दिनलाई स्वाभिमान दिवसको रूपमा मनाउन थालिएको हो। इस्ट इन्डिया कम्पनीका कप्तान किनलकको नेतृत्वमा आएको 2400 को फौज विक्रम सम्वत 1824मा तत्कालीन गोर्खाली राजा पृथ्वीनारायण शाहका फौजसँग पराजित भएको थियो।
बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 7 गुठी सूर्यपुरामा रहेको शुभेच्छा बचत तथा ऋण सहकारी संस्थाको छैटौं वार्षिक साधारण सभा तथा दोस्रो नेतृत्व चयन कार्यक्रम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष भगवन्त प्रसाद धवलको सभापतित्व र प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको प्रमुख आतिथ्य तथा त्रिभुवन क्याम्पसका पूर्व प्रमुख सत्यदेव पाण्डेयको विशिष्ट आतिथ्यतामा सम्पन्न कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष हरेन्द्र यादव, चक्रबहादुर कुशवाहा, दुधनाथ गुप्ता लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा संस्थाका अध्यक्ष भगवन्त धवलले आर्थिक वर्ष 2074-75 को प्रगति तथा 2075-76 कार्ययोजनाको प्रतिवेदन प्रस्तुत गरेका थिए। यसैगरी संस्थाका कोषाध्यक्ष बलवन्त कुर्मीले आर्थिक प्रतिवेदन पेश गरेका थिए। संस्थामा हाल 1968 जना शेयर सदस्यहरू रहेका छन्। कार्यक्रमका प्रमुख अतिथि शर्माले संस्थाले कृषि तथा पशुपालनमा लगानी गर्नुपर्ने सुझाव दिएका थिए।
सिराहामा छठ पर्व विधिवत रूपमा सुरु भएको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन अरबा अरबाइन, दोस्रो दिन खरना, तेस्रो दिन बेलुकी अस्ताउन लागेको र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ। सिराहामा छठ पर्व मनाउनका लागि धमाधम तयारी भइरहेको छ भने पूजा सामग्री किनमेलका लागि बजारमा चहलपहल पनि बढेको छ। प्रकृतिप्रति कृतज्ञता र सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि आजबाट सुरु हुँदैछ। छठ अन्तर्गत चतुर्थीको दिन अरबा अरबाइन गरिन्छ, जसलाई नहाए खाए पनि भन्ने गरिएको छ। छठको पहिलो दिन व्रतालुले भोजनमा माछा मासु, लसुन, प्याज, कोदो, मसुर लगायत वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्दछन्। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने विधि गरिन्छ।
कैलालीको मोहन्याल गाउँपालिकामा खानेपानीको समस्या भएको छ। वर्षौंदेखि यहाँका मानिसहरू करिब 2 घण्टा लगाएर मूलको पानी ल्याई गुजारा गर्दै आएका छन्। खेतबारी सिँचाइको कुरा परे छाडो, आफैलाई पिउने पानी समेत घण्टौं लगाएर ल्याउनु पर्ने बाध्यता रहेको मोहन्याल गाउँपालिका 6 रुइनी कोटका स्थानीयले बताए। चुनावका बेला घर घरमा धारा पुर्याउने आश्वासन नेताहरूले दिए पनि अहिले आफ्नो समयका बारेमा कसैले चासो नदिएको स्थानीयको आरोप छ। भौगोलिक हिसाबले पहाडी क्षेत्र भएकाले जमिनबाट पानी निकालेर प्रयोग गर्न निकै कठिन छ। यसकारण पनि घण्टौं कुरेर यहाँका जनता यो धाराबाट पानी लिने गर्छन्। मुख्य गरी मोहन्यालको वडा नम्बर 4, 5, 6 र 7 मा खानेपानीको निकै ठूलो समस्या रहेको छ।
बारा कलैया उपमहानगरपालिका वडा नम्बर 17 स्थित श्री महावीर नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थीहरूले अनाथ बालबालिकालाई सहयोग गरेका छन्। अमृता अनाथ आश्रमका 17 जना बालबालिकालाई जाडोका लागि ज्याकेट, एक बोरा चामल, चाउचाउ, चक्लेट लगायत खाने सामग्री वितरण गरेको शिक्षक विजेश्वर पटेलले जानकारी गराएका छन्। विद्यालयका विद्यार्थीहरूले आफ्नो खाजा खर्चबाट जोगाएर जम्मा गरेको पैसाबाट अनाथ बालबालिकालाई सहयोग गरेको विद्यार्थीहरू बताउँछन्। कार्यक्रममा वीरेन्द्र कुशवाहा, राजेश कुशवाहा लगायत समाजसेवीको सहभागिता रहेको थियो।
चाडपर्वलाई लक्षित गरी मुगलिन स्थित नेपाल रेडक्रस सोसाइटी उपशाखाको भवनमा आजबाट सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। साल ट्रेडिङ कर्पोरेसन्स लिमिटेडबाट वितरित हुने दैनिक उपभोग्य खाद्यान्नहरू बजार दर भन्दा सुपथ मूल्यमा बिक्री वितरण गर्ने उद्देश्यका साथ वान फ्यामिली वान फार्मद्वारा नेपाल रेडक्रस सोसाइटी उपशाखा मुगलिनको व्यवस्थापनमा इच्छाकामना गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मोदराज सिलवालबाट विधिवत उद्घाटन गरी सुपथ पसल सञ्चालन गरिएको छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा मुगलिनको सभापति काजी लामाको उपसभापतित्वमा र वडा सदस्य मोदराज सिलवालको प्रमुख आतिथ्यमा सम्पन्न उद्घाटन सत्रमा आफ्ना मन्तव्य राख्नेहरूमा नेपाली काङ्ग्रेस इच्छाकामना गाउँपालिकाका संयोजक विष्णु कुँवर, नेपाल तामाङ खेदुङ सङ्घ इच्छाकामना अध्यक्ष इन्द्रमाया लामा, वडा सदस्य एवं वरिष्ठ समाजसेवी बलराम त्रिपाठी, सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष बुद्धप्रसाद पन्त, सृजनशील महिला कल्याण केन्द्रका अध्यक्ष सावित्री पुडासैनी रहेका थिए।
सामाजिक सद्भाव प्रवर्धन विषयक जिल्ला स्तरीय गोष्ठी सम्पन्न भएको छ। बाराको कलैया उपमहानगरपालिकाको उद्योग वाणिज्य संघको सभाहलमा आयोजित गोष्ठीमा सामाजिक सद्भाव भनेको के हो, सामाजिक सद्भाव किन आवश्यक छ, अहिलेको परिवेशमा सामाजिक सद्भावको अवस्था, सामाजिक सद्भाव कसरी कायम गर्न सकिन्छ लगायतको विषयमा छलफल भएको थियो। दलित जनजाति उत्थान केन्द्र बाराको आयोजना र UNDP र SCDP को सहयोगमा प्रस्यौनी गाउँपालिकाका युवा बुद्धिजीवी, पत्रकार लगायतको सहभागितामा दुई समूह विभाजन गरी छलफल गराइएको थियो। छलफल कार्यक्रममा वक्ताहरूले सामाजिक सद्भावबारे आफ्ना मन्तव्य राखेका थिए। कपिलवस्तुका सबै धर्मावलम्बीहरू एकले अर्काको धर्मको सम्मान गर्दै सद्भावपूर्ण समाज निर्माणका लागि प्रतिबद्ध भएका छन्। यसै वर्षको दशैंमा कपिलवस्तुमा दुर्गा पूजा सेलाउने क्रममा हिन्दू र मुस्लिम समुदायबीच भएको झडपलाई ध्यानमा राखी सामाजिक सद्भाव कायम राख्नुपर्ने सन्देश बोकेर प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले कपिलवस्तुका सबै धर्मावलम्बी बीच अन्तर्क्रिया र सद्भाव कार्यक्रम आयोजना गरेको छ। सो अवसरमा हिन्दू, मुस्लिम र क्रिस्चियन लगायतका धर्मगुरु, सबै राजनैतिक दल र अन्य सरकारवालालाई कुनै पनि चाडपर्व र अन्य विषयमा धर्म समुदायबीच सद्भावपूर्ण व्यवहार गर्ने, एकले अर्को धर्म संस्कारको सम्मान गर्ने विषयमा सबै पक्षले प्रतिबद्धता जनाएका छन्। बैठकलाई सम्बोधन गर्दै सामाजिक विकास मन्त्री सुदर्शन बरालले हरेक जात जाति र धर्म संस्कृति रीतिरिवाजहरू सबैको साझा र एकदेखि अर्कालाई जोड्ने सूत्र भएको बताए। कार्यक्रममा कपिलवस्तु स्थित प्रदेश सभाका सदस्यहरू, प्रदेश नम्बर 5 का सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डे, जिल्ला समन्वय समितिका संयोजक नारायण खनाल लगायत जिल्लाका स्थानीय निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो।
बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 3 भवानीपुरमा टाड खेलाइएको छ। जिल्लामा लोप हुँदै गएको यो परम्परा भवानीपुरमा हरेक साल खेलाइने गरेको छ। स्थानीय भैँसी गाई पालेकाहरू सबै मिली चन्दा सङ्कलन गरी सुँगुरको बच्चा किनेर ल्याई यो खेलको आयोजना गर्ने गरेका छन्। गाउँका दर्जनौं गाई भैँसी ल्याएर लडाउने गरिएको छ। वर्षौंदेखि भैँसीलाई खुला चौरमा गाउँभरिका भैँसी ल्याई एउटा सुँगुरको बच्चालाई भैँसासँग लडाइने गरिन्छ। सुँगुरको बच्चालाई भैँसीको गोलाभित्र राख्दा भैँसी सुँघेर सुँगुरको बच्चालाई मार्ने गर्छ। जबसम्म सुँगुरको बच्चालाई भैँसीले मार्दैनन् तबसम्म लडाउने खेल जारी रहन्छ। सुँगुरको बच्चा मरिसकेपछि गाउँलेले त्यस सुँगुरलाई बनाएर प्रसादको रूपमा खाने गरेका छन्। यसरी खेलाइने खेलले भैँसी गाई जस्ता जनावरहरूमा लाग्ने ऐठल, आफै कराई छटपटाई गर्ने जस्ता प्राकृतिक रोगबाट बच्न सक्ने जनविश्वास रहँदै आएको छ।
सल्यानको बनगाड कुपिण्डे नगरपालिका 4 देउलीका युवा युवतीहरू पुरानो संस्कारलाई निरन्तरता दिइरहेका छन्। पुरानाबाट नयाँ पुस्तामा पुरानो संस्कार संस्कृति जगेर्ना गर्ने नगरको यो पहिलो गाउँ बनेको छ। तिहारको समयमा धेरै युवा युवतीले नयाँ पद्धतिमा नाचगान गरेर देउसी भैलो खेले भने यहाँका युवाहरूले मयुरनाच, बनगाडी, टप्पा र सिङ्गारूलाई प्राथमिकतामा पारे। मौलिक रूपमा उनीहरूले घर घरमा पुगेर मयुरनाच र सिङ्गारू नाचेर पुरानो संस्कृतिको बचाउ गरेका छन्। नयाँ पिँढीका युवा युवतीहरू भने पुरानो नाचगान रीतिथितिलाई जोगाई राख्ने र निरन्तरता दिने बताउँदै आएका छन्। सल्यानका विभिन्न गाउँ बस्ती बजार क्षेत्र हुँदै बाँके, बर्दिया, सुर्खेत र दाङ समेत पुगेर उनीहरू बनगाडी, टप्पा, सिङ्गारू, मयुरनाच नाचेर आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए।
धौलागिरी गाउँपालिका 1 गुर्जाका रेशवीर विकको परिवारमा वर्षौंदेखि उपभोग गर्दै आएको जग्गा जमिनको जग्गा धनी प्रमाणपत्र लाल पूर्जा विहीन भएको समयमा गाउँमै पुगेर सरकारी टोलीले लाल पूर्जा थमाइदिएपछि उनको परिवारमा खुसी छाएको छ। कार्तिक 16 र 17 गते जिल्ला प्रशासन कार्यालयले ओडा र धौलागिरी गाउँपालिकाको समन्वयमा जिल्लास्थित सरकारी कार्यालयहरूबाट घुम्ती शिविर मार्फत गुर्जामा सरकारी सेवा उपलब्ध गराइएपछि स्थानीयवासीको लागि सरकार घर दैलोमै पुगे जस्तो अनुभूति भएको छ। जिल्ला प्रशासनको आयोजनामा घुम्ती शिविर मार्फत नापी र मालपोत कार्यालयले नक्साङ्कन सहित जग्गा नामसारी र जग्गा धनी प्रमाणपत्र दिलाएपछि आफूहरूको समय र खर्च दुवैको बचत भएको अर्का सेवाग्राही कर्ण बहादुर छन्त्यालले बताए।
नेपाल प्रजापति कुम्भकार संघ कपिलवस्तुको प्रथम जिल्ला अधिवेशन तौलीहवामा सम्पन्न भएको छ। अधिवेशनबाट नारद कोहारको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ। संघको प्रथम उपाध्यक्ष रामवृक्ष कोहार, द्वितीय उपाध्यक्ष कृष्ण कोहार, सचिव मदन प्रसाद कोहार, सहसचिव रामनिवास कोहार र कोषाध्यक्ष रामविलास कोहार रहेका छन्। यसैगरी समितिमा 9 जना सदस्य चयन गरिएको छ। सो अवसरमा कोहार जातिको पेसा सङ्कटमा पर्न थालेको भन्दै यसको संरक्षण र आधुनिकीकरणमा सरकारले सहयोग गर्नुपर्ने सहभागीहरूले माग गरेका छन्। माटोको विभिन्न प्रकारका भाँडाकुँडाहरू बनाई जीविकोपार्जन गर्दै आएका कोहार जातिलाई बिस्तारै वैकल्पिक पेसा पनि अँगाल्नुपर्ने बाध्यता आएको उनीहरूले बताएका छन्। सो अवसरमा कोहार जातिका केन्द्रीय अगुवाहरू विष्णुलाल कुमाल, कन्हैया कोहार, प्रहरी निरीक्षक रामशैकार कोहार लगायतको उपस्थिति रहेको थियो।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानले उत्पादन गरेका अदुवाले यस वर्ष राम्रो बजार भाउ पाएको छ। गत वर्षको तुलनामा भन्दा यो वर्ष यहाँका अदुवाले दोब्बर भाउ पाएको किसानले बताएका छन्। गत वर्ष प्रति क्विन्टल 17 देखि 1800मा बिक्री हुने गरेको अदुवाले यस वर्ष 4000 सम्मको भाउ पाएको छ। अदुवाका लागि पकेट क्षेत्र मानिने खारा, मुरु, प्यौघा, नुवाकोट लगायत छिमेकी जिल्ला सल्यान, बाफू खोलाका किसान अदुवाले राम्रो बजार पाउँदा खुसी भएका छन्। यस क्षेत्रका किसानले प्रत्येक वर्ष प्रति घर 10 देखि 15 क्विन्टलसम्म अदुवा उत्पादन गर्ने र सोहीबाटै परिवार चलाउने गरेका छन्। गत वर्ष त्रिवेणी गाउँपालिकाबाट 1 करोड 17 लाख बराबरको अदुवा निकासी भएको थियो। यस क्षेत्रको अदुवा दाङ, नेपालगञ्ज, बुटवल, काठमाडौँ तथा भारतको गोरखपुर र कानपुरसम्म निर्यात हुँदै आएको छ।
इटहरीको बुढीगंगा किनारमा यस वर्ष पनि छठ पर्व मनाइने भएको छ। छठ पर्व स्थलको निर्माण एवं कार्यक्रमबारे जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा सो कुराको जानकारी गराइएको हो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि बुढीगंगा जमुना घाटमा मनाउँदै आएको छठ पर्वलाई यस वर्ष पनि भव्य रूपमा मनाइने सेवा समितिले जनाएको छ। तराई क्षेत्रमा मनाउने छठ पर्व पछिल्लो समय सबैले यसको महत्व बुझ्दै मनाउन थालेकाले यसको आकर्षण बढ्न थालेको समितिले जनाएको छ। कार्तिक 27 गते मनाउन लागि छठ पर्वको अवसरमा इटहरी उपमहानगरपालिका र सुन्दर हरेजा नगरपालिकाका 1 लाख भन्दा बढी भक्तजनहरूको उपस्थिति रहने छठ पर्व सेवा समितिले अनुमान गरेको छ। वर्षै पछि छठ पर्व स्थानको समस्या हुने गरेको कारण यस वर्षदेखि मन्दिर निर्माणको कार्यलाई पनि तीव्रता दिएको छ, जसलाई आगामी वर्षभित्र निर्माण सक्ने र यसको लागत करिब 40 लाख रहने बताइएको छ। सूर्यको पूजा गरी मनाइने छठ पर्वको अवसरमा बुढीगंगा जमुना घाटमा करिब 400 स्थल निर्माण गरिने बताइएको छ।
मोरङ पथरी शनिश्चरीका क्यान्सर पीडित धड्कन राईलाई कोरियामा कार्यरत नेपालीहरूले सहयोग उपलब्ध गराएका छन्। पथरी शनिश्चरे 7 का ब्लड क्यान्सरबाट पीडित 16 वर्षीय राईलाई 1,14,000 रकम कोरियामा बस्ने नेपालीहरूले सहयोग गरेका हुन्। राईको उपचारको क्रममा 33 लाख खर्च भइसकेको छ। अझै पनि उपचार खर्च अभाव रहेकाले परिवारले सहयोगको याचना गरेको छ। उनको उपचारका लागि विभिन्न सङ्घ संस्थाहरूले 20 लाख रुपियाँ सहयोग गरिसकेका छन्।
नेपाली कंग्रेस जिल्ला कार्यालय नवलपरासीको आयोजना र नेपाली कंग्रेस वडा नम्बर 6, 7 र 8 को सहयोगमा चियापान कार्यक्रम आयोजना गरिएको छ। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका वडा नम्बर 8 स्थित जनजागृति माविको प्राङ्गणमा आयोजित चियापानको खुल्ला चौरमा इकाइ अध्यक्ष राजपालको सभापतित्व र जिल्ला अध्यक्ष अर्जुन प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा तथा पूर्व सांसद द्वय देवकरण कलवार र विक्रम खनालको विशिष्ट आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा प्रतापपुर गाउँपालिका प्रमुख राजकुमार शर्मा, उपप्रमुख अन्जुकुमारी चौधरी, वडा नम्बर 6, 7 र 8 का वडा अध्यक्ष, वडा सदस्य, क्षेत्रीय सभापति मुलुक कुमार आचार्य, युवा नेता उमेश यादव, कार्यकर्ता तथा पत्रकारहरूको सहभागिता रहेको थियो। उक्त चियापान कार्यक्रममा सांसद खनालले भने बहुमतको सरकार भए तापनि हालसम्म निर्मला बलात्कार तथा हत्यारा, सुनकाण्ड, जहाज खरिद प्रक्रियामा भएको घोटालाका दोषीलाई सरकारले हालसम्म सार्वजनिक नगरेको आरोप समेत लगाएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू 4 देशमा आजमा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू 4 देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।